नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे पलाञ्चोकको तर्फबाट यहाँलाई यो भिडियो मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको यस भिडियोमा माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनीमा आधारित रहेर संक्षिप्त जीवनी अनि यो जीवनीको चाहिँ लक्ष्य वा उद्देश्य र यो जीवनीको शीर्षकको चाहिँ विषयमा हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई म विषयवस्तुतर्फ अगाडि बढाउन चाहन्छु। जीवनी परिचय। नेपाली पाठ्यपुस्तकका लेखक तथा सङ्कलकहरूद्वारा सम्पादित नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व विराट प्रतिभाशाली महाकवि लक्ष्मीप्रसाद देवकोटाका जीवनका आरोह अवरोह, साहित्यिक योगदान आदिको चर्चा परिचर्चा गरिएको प्रेरक जीवनी हो यो। अब जीवनीको संक्षिप्त विषयवस्तुमा जाउँ। विराट प्रतिभाशाली नेपाली साहित्यका चिरस्मरणीय स्रष्टा महाकवि लक्ष्मीप्रसाद देवकोटा नेपाली प्रकृति, संस्कृति, भाषा र धरतीलाई माया गरी साहित्य सिर्जना गर्ने युग पुरुष हुन्। शिक्षित परिवारमा जन्मिएका देवकोटाले जीवनमा सुख दुःखका अनेकौं उकाली र ओह्रालीहरू भोगेका छन् भने किशोरावस्थादेखि नै साहित्यतर्फ आकर्षित तथा क्रियाशील व्यक्तित्व बिजुली वेगमा तीव्र गतिमा निरन्तर साहित्य रचना गर्ने देवकोटाले संख्यात्मक र गुणात्मक रूपमा नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते पिता तिलमाधव तथा माता अमरराज्य लक्ष्मीदेवीको कोखबाट जन्मिएका लक्ष्मीप्रसादको न्वारनको नाम तीर्थमाधव देवकोटा भए तापनि लक्ष्मी पूजाका दिन जन्मिएकाले लक्ष्मीको प्रसाद ठानिएका लक्ष्मीप्रसाद हुन सकेनन्। उनी सरस्वतीको प्रसाद भएर नेपाली साहित्यमा चम्किन पुगे। शिक्षित परिवारमा जन्मिएका देवकोटा परिवारका सबैको मुटुका ढुकी थिए, प्यारो बनेका थिए। कवि हुने धुनमा शीर्षकको निबन्धमा उनले बाल्यकालीन स्वभाव उल्लेख गर्दै शान्त, सुशील र आज्ञाकारी सन्तोषी भएको बताएका छन्। संस्कृतका विद्वान एवं कवि तिलमाधवका पुत्र रत्न देवकोटाको प्रारम्भिक शिक्षा घरबाट नै भएको र उनमा सानैदेखि विलक्षण प्रतिभा रहेको पाइन्छ। पिताले कागज वा स्लेटमा लेखेर दिएको श्लोक र मन्त्रलाई एकैपटक पढेपछि मुखाग्र गर्न सक्ने स्मरण शक्ति भएकाले उनका पिता उनलाई सरस्वतीको अवतार मान्थे। बुबाको संस्कृति पढाएर पण्डित बनाउने रहर भए पनि दाजु र आमाको प्रेरणाबाट उनको ध्यान र रुचि अङ्ग्रेजी पढ्ने रहरतर्फ गयो, अङ्ग्रेजीतर्फ केन्द्रित भयो र विषम 1977 सालमा दरबार हाई स्कुलमा भर्ना भएर पढ्न थाले। अङ्ग्रेजी भाषाप्रतिको चासो र व्यङ्ग्य समेटेर हाई हाई अङ्ग्रेजी शीर्षकको निबन्ध लेखेर सबैलाई चकित पारेका थिए। दयालु, उदार र अति शिष्ट व्यक्तिका रूपमा पहिचान बनाएका देवकोटा दिनदुखी मानिसलाई सर्वस्व दिन समेत तयार हुन्थे। जातपात वा धनी र गरिबका दृष्टिले मानवलाई हेप्नु हुँदैन भन्ने मान्यता राख्ने देवकोटा मानिसको सेवा नै ईश्वरको सेवा र पावन पूजा हो भन्ने ठान्थे। यो मानवीय भावना, यो मानवतावादी विचारलाई उनले आफ्नो यात्री कवितामा पेश गरिएका छन्। यसरी यात्री कविताका केही श्लोक म सुनाउँ विद्यार्थी भाइ बहिनीहरू। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्छौ, साथ कसोरी लाने हो। अब पछि भन्दै गएर पछि उनले फर्क फर्क हे जाओ समाओ मानिसहरूको पाओ, मलम लगाओ आर्तहरूको चहराइरहेको घाउ, यसरी भनेका छन्। अर्थात् मानवीय सेवालाई जोड दिएका छन्। दरबार स्कुल पढ्दादेखि नै कविता लेख्न सुरु गरेका उनले अङ्ग्रेजीमा कविता लेखेर शिक्षक र साथीहरूलाई चकित पारे। धेरै साथीहरूले दाजुले लेखेका कविता सुनाउने भन्ने अभियोग लगाउँथे, तर उनले दाजुहरूलाई, ती साथीहरूलाई उनीहरूकै सामुन्नेमा रोहबरमा कविता लेखी नाजवाफ बनाएका थिए। साथीहरूकै अगाडि 15 मिनटमा दरबार स्कुल शीर्षकको कविता लेखेर उनको आलोचना गर्ने साथीहरू समेतलाई समर्थक बनाउन सफल भयो भने उनको कविता पढेका शिक्षकले उनलाई बडेन पोइट अथवा कोपिला कवि भनेर टिप्पणी गरेका थिए। उनले 10 वर्षको उमेरमा नेपाली भाषामा 2 हरफे कविता लेखेका थिए, जुन चाहिँ यस्तो छ: घनघोर दुःख सागर संसार जान भाइ, नगरे घमण्ड कहिले मर्नु छ हामीलाई। हो, अर्थात् किशोर अवस्थादेखि नै उनी नेपाली साहित्यको साधनामा सक्रिय रहे भनिन्छ। 10 वर्षकै उमेरमा उनले लेखेको पूर्णिमाको जलधि उनको पहिलो प्रकाशित कविता हो। विक्रम सम्वत 1981मा 15 वर्षको उमेरमा वैवाहिक जीवनमा प्रवेश गरेका देवकोटाको मनदेवी चालिसेसँग लगनगाँठो कसियो। विषम 1982मा 16 वर्षको उमेरमा म्याट्रिकुलेसन, अहिलेको चाहिँ प्रवेशिका परीक्षा एसईई परीक्षा उत्तीर्ण गरे भने सन् उनी फुर्सदका समयमा अङ्ग्रेजी साहित्यका स्वच्छन्दतावादी कवि वर्ड्सवर्थ र सेलीका कविताहरू पढ्न रुचाउँथे। विक्रम सम्वत 1983मा आइएससी तहको अध्ययनका लागि त्रिचन्द्र कलेजमा भर्ना भएका उनले अनुशिक्षणमा सहभागी भएकाले कक्षामा नियमित उपस्थित हुन सकेनन् र उनी विज्ञान विषय र कलेजको आकर्षणतिर भन्दा पनि सेली, वाइडन, म्याथ्यू आर्नोल्ड आदिका कविताले आकर्षित भए। विद्यार्थी भाइ बहिनीहरू, अब कलेज पढ्ने भएपछि आफै केही स्वआर्जन गर्नुपर्छ, आर्थिक क्रियाकलापमा पनि संलग्न हुनुपर्छ भन्ने पारिवारिक चाहिँ दबावका कारणले, पारिवारिक परामर्शका कारणले उनले होम ट्युसन, अनुशिक्षण आदि कार्यमा चाहिँ सहभागी हुनु पर्यो, जसले गर्दा पढाइतिर खासै ध्यान दिन सकेनन्, तर साहित्यबाट भने उनी टाढा रहन सकेनन्। विक्रम सम्वत 1985मा आइएससी उत्तीर्ण भएपछि अर्थशास्त्र गणित विषय लिएर, अर्थशास्त्र गणित विषय र अङ्ग्रेजी विषय लिएर उनले चाहिँ बीए तहमा भर्ना भई 1987मा बीए तह उत्तीर्ण पनि गरे। बीए तहको उत्तीर्ण भइसकेपछि विद्यार्थी भाइ बहिनीहरू, यो अध्ययनको क्रममा पनि, अध्ययनलाई निरन्तरता दिँदा पनि उनले साहित्य साधनालाई भने कहिल्यै छोडेनन्। स्नातकोत्तर तह अध्ययनका लागि अङ्ग्रेजी विषयमा स्नातकोत्तर तह अर्थात् मास्टर्स डिग्री अध्ययनका लागि भर्ना भए पनि त्यो चाहिँ पुरा गर्न सकेनन्। 25 वर्षको उमेरमा आमा अमर राज्यलक्ष्मीलाई विक्रम 1911 असार 24मा गुमाएका देवकोटाले विक्रम सम्वत 1992मा जेठ 25 गते पिता अनि जन्मेको 2 महिनामा उनले माइली छोरी समेत गुमाउनु पर्यो। यसबाट उनले पारिवारिक पीडाको शोकले उनको हृदय छ्या छ्या हुन पुग्यो। पारिवारिक वियोग, बिछोड र शोकाकुल अवस्थामा पनि उनी साहित्य साधनाबाट विचलित भएन। नेपाली साहित्यमा अविरल प्रवाह छाँगो छङछङ्गाए झैँ बिजुली बेगमा कविता लेख्ने देवकोटा स्वच्छन्दतावादी साहित्यकारका रूपमा चिनिन्छ। यो स्वच्छन्दतावादी धारालाई अङ्ग्रेजीमा रोमान्टिसिजम भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ यसको विशेषता हार्दिकता, कोमलता, बौद्धिकता, प्रकृतिको चित्रण, मानवतावाद, मानवीय भावना, मानवीय संवेदना आदि व्यक्त गर्नु चाहिँ स्वच्छन्दतावादी धाराको विशेषता मानिन्छ। नेपाली साहित्यमा उनका शाकुन्तल, सुलोचना, महाराणा प्रताप, प्रमिथस जस्ता महाकाव्यहरू, मुना, कुञ्जिनी, लुनी जस्ता दर्जनौं खण्डकाव्यहरू, यात्री, पागल र प्रभुजी मलाई भेडो बनाऊ जस्ता सयौं फुटकर कविताहरू प्रकाशित गरेका छन्, भएका छन्, लेखिएका छन्। बहुमुखी साहित्यिक स्रष्टा देवकोटाका लक्ष्मी निबन्ध संग्रह, दाडिमको रुखनेर आदि निबन्ध संग्रह, सावित्री सत्यवान नाटक, चम्पा उपन्यास आदि प्रकाशित भएका छन्। उनले नेपाली साहित्यको 4 दशकसम्म निरन्तर साधना गरेर नेपाली साहित्यलाई समृद्ध बनाउने काम गरेका छन्। भनिन्छ देवकोटा कवितामा नै कुराकानी गर्न सक्थे, कुरा गर्दा गर्दै कविता लेख्न सक्थे। 3 महिनामा शाकुन्तल महाकाव्य, 10 दिनको 60 घण्टामा सुलोचना महाकाव्य र एकै रातमा कुञ्जिनी खण्डकाव्य लेख्ने देवकोटा विशिष्ट प्रतिभा भएका साहित्यकार हुन्। मुनावदन खण्डकाव्य मार्फत लोप हुन लागेको झ्याउरे लोकलयलाई उनले चर्चाको शिखरमा पुर्याएका छन् भने जीवनकालमा 700 भन्दा बढी फुटकर कविता, आधा दर्जन महाकाव्यको रचना गरेका देवकोटाले नेपाली साहित्यका सर्वोत्कृष्ट कविका रूपमा उनी परिचित छन्। विक्रम सम्वत 2000 सालमा नेपाली भाषा अनुवाद परिषदमा नेपाली पुस्तक लेखकका रूपमा जागिरी बनेका देवकोटाले यो जागिरी जीवनमा लेखनका दृष्टिले स्वर्णकाल मानिन्छ। उनको महासागर जस्तो प्रतिभा निरङ्कुश राणा शासनको साँगुरो सुरुङभित्र हटाउने कुरै भएन र मुलुकमा राणा विरोधी क्रान्तिको आगो बलेकोले त्यसको समर्थनमा लागेर विक्रम सम्वत 2004 सालमा प्रजातान्त्रिक आन्दोलनमा सहभागी संलग्न भई परिवारबाट सम्पर्क विहीन भई भारत प्रवासमा गए। भारत प्रवासमा रहँदा उनले युगवाणी पत्रिका मार्फत विद्रोहको बाणी पुगे। शारीरिक रूपमा अशक्त भएका उनी विदेशमा मर्नुभन्दा स्वदेशमै बसेर सक्दो गर्ने विचारसहित काठमाडौँ आए र त्रिचन्द्र कलेजमा प्राध्यापन गर्न थाले। विक्रम सम्वत 2013 सालमा डाक्टर केआई सिंहको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा उनी शिक्षा तथा स्वायत्त मन्त्री बने। उनी नेपाल एकाडेमीको प्राज्ञ तथा त्रिभुवन विश्वविद्यालयको कमिसन सदस्य भएर काम गरे। जुनसुकै पेसा वा सेवामा संलग्न हुँदा पनि उनको लेखकीय प्रतिभा भने कहिल्यै मुर्झाएन, कहिल्यै ओइलाएन, सदैव फक्रिरह्यो, फुलिरह्यो। देवकोटाको साहित्यिक यात्रा विचार र सृजनात्मक प्रवृत्तिका दृष्टिले उतार चढावपूर्ण रहेको पाइन्छ। सुरुमा संसारलाई घनघोर दुःख सागर ठान्ने देवकोटा मानव सेवालाई धर्म र कर्म नै ईश्वर पूजा ठान्दै भिखारी कवितासम्म आउँदा मानवतावाद र कर्मवादको शङ्खनाद गरेको पाइन्छ। यति मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, उनले यात्री कवितामा ईश्वर पूजामा रमाउने मान्छेलाई फर्क फर्क है जाऊ समाऊ, मानिसहरूको पाऊ, आर्त लगाऊ मलम लगाऊ, आर्तहरूको चराइरहेको घाउ चुम्दछ ईश्वर चराहरूको गानामा के भनेर चाहिँ भन्ने मान्छे, यसरी चाहिँ मानव सेवामा रमाऊ भन्ने मान्छे जीवनको अन्तिम कालमा उनले रहेछ संसार निशा समान, जिउँदै रहँदा आएन नि ज्ञान, न ज्ञान न भक्ति न भो विवेक, आखिर श्रीकृष्ण रहेछ एक, यसरी चाहिँ कविता पनि रचना गरेका छन्। सुरुमा प्रखर मानवतावादी कविका रूपमा उभिए पनि आध्यात्मिक चिन्तनको प्रभाव पनि लक्ष्मीप्रसाद देवकोटाका कवितामा हामी परेको पाइन्छ। पागल कवितामा जरुर साथी म पागल भन्ने कवि देवकोटा प्रभुजी मलाई भेडो बनाऊ कविता मार्फत विद्रोही कविका रूपमा उभिएका छन्। शाकुन्तलमा प्रेम, मानवता र उदारता प्रकट गर्ने देवकोटा मुनामदनमा प्रखर मानवतावादी व्यक्तित्वका रूपमा प्रस्तुत भएका छन्। प्रश्नोत्तर कवितामा उद्देश्य केली नुडी सुनुचन्द्र एक मार्फत दूरदर्शी कविका रूपमा स्थापित भएका छन्। उनका कवितामा जीवनका भोगाईका क्रममा देखिएका भोगिएका विषयवस्तुलाई प्रस्तुत गरिएको पाइन्छ। लेखकीय व्यक्तित्व वा जिम्मेवार व्यक्तिका रूपमा उनले राष्ट्रको हितलाई सर्वोपरि मानेको देखिन्छ। शिक्षा मन्त्री हुँदा नेपाली भाषालाई पठन पाठनमा अनिवार्य विषयका रूपमा लागू गराउने कार्यको श्रेय देवकोटालाई जान्छ। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापनामा सक्रिय रहेका देवकोटाले साहित्य र संस्कृतिको विकासको ढोका खोल्न चिरस्मरणीय योगदान दिएको पाइन्छ। त्रिभुवन विश्वविद्यालयको हालको स्थानमा चयन किर्तिपुरमा स्थापना गर्न चयन पनि देवकोटाको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ भने उनी त्यस्ता मोती हुन् जसले जुन क्षेत्रमा हात हाले स्पर्श गरे त्यसलाई चम्काउन उल्लेखनीय योगदान दिए। उनी कर्मशील व्यक्तित्व हुन्। देवकोटाले पाएका देश विदेश घुम्ने अवसरलाई सिङ्गो नेपाल र नेपाली जनता, नेपाली साहित्यको गौरव वृद्धिको अवसरको रूपमा प्रयोग गरेको पाइन्छ। आफ्नै रचना अङ्ग्रेजीमा अनुवाद गरेर तत्काल सुनाउन सक्ने देवकोटाको ओजस्वी भाषणबाट दुनियाँ मन्त्रमुग्ध हुन्थे। विक्रम सम्वत 2015 सालमा तत्कालीन सोभियत सङ्घमा अफ्रो एसियाली लेखक सम्मेलनमा निम्त्याइएका देवकोटाले वक्ताको रूपमा आफू शारीरिक अशक्तताका बावजुद पनि उनी यति बिरामी भए त्यहाँनिर डाक्टरको परामर्श अनुसार उनलाई रगत चढाएर मात्रै बोल्न दियो। उनको शरीरमा रगतको कमी भएको कारणले रगत हालेर मात्रै बोल्न दियो। त्यहाँ बोल्दा उनले व्यक्त गरेको विचार यस्तो छ विद्यार्थी भाइ बहिनीहरू, उनले यसरी चाहिँ आफ्नो विचार व्यक्त गरेका छन्। हिउँको माझमा जन्मेको हाम्रो साहित्य कहिले पनि एउटै पर्वत श्रृङ्खलाको भुलभुलैयामा बिलाउने छैन। हाम्रो साहित्य पनि एउटै प्रवाहमा सम्मिलित भएर एसिया तथा अफ्रिकालाई परिवेष्टित गर्ने साहित्यको असीम महासागरमा मिल्न पुग्नेछ। यस महासागरद्वारा सिञ्चित यो साहित्य त्यो साहित्य पहिलेभन्दा अझ बढी सुन्दर र सम्पन्न बनेर जलबिन्दुका रूपमा फेरि हाम्रा पहाडहरूमा नै वर्षनेछ। यसरी चाहिँ व्यक्त गरेको उनको विचारले संसारलाई चकित बनेको छ, संसारलाई हल्लाएको हामी पाउँछौँ। करिब 3 दशकभन्दा बढी नेपाली भाषा र साहित्यको साधनामा सक्रिय रहेका देवकोटालाई क्यान्सर रोगले थला पार्यो र उपचारका लागि आर्थिक सङ्कटले समेत प्रताडित हुनु पर्यो। लक्ष्मी पूजाका दिन जन्मिएका देवकोटाको जीवनकालमा लक्ष्मीको सकारा भन्दा पनि सरस्वतीको कृपा दृष्टि परेको पाइन्छ। विषम 2016 साल वैशाख 22 गते शान्त भवनमा उपचारार्थ भर्ना गरिएका भए पनि असार 16 गते थप उपचारका लागि कलकत्ता लगिएकोमा उपचार नहुने भएपछि 22 दिनपछि काठमाडौँ ल्याइयो। असह्य पीडाका कारण विक्रम सम्वत 2016 भदौ 5 गते पुनः शान्त भवनमा भर्ना गरियो। शारीरिक पीडा र वेदना का बावजुद पनि देवकोटाले भदौ 8 गते प्रलय वेदना र भदौ 16 गते मोती जयन्तीका अवसरमा सङ्कल्प हाम्रो फलोस् शीर्षकको कविता रचना गरेर साधनाप्रतिको उच्च समर्पण पुष्टि गरेका छन्। उनले आफ्ना साहित्यिक कृतिमध्ये सबैभन्दा बढी महत्व मुनामदनलाई दिएको पाइन्छ। उनको इच्छाअनुसार आर्यघाटमा लगिएकोमा विषम 16 भदौ 29 गते यो संसारबाट सदाका लागि बिदा भए। देवकोटा हामी बीच छैन। उनको भौतिक शरीर हाम्रो बीचमा उपस्थित नरहे पनि नेपाली भाषा र साहित्यको अथक साधनाले उनको स्मरणलाई जीवन्त बनाएको छ। उनको साहित्यिक प्रतिभा, रचना, परिमाण तथा गुणस्तरका कारण उनी सर्वोच्च कवि मानिएका हुन्। विक्रम सम्वत 2023मा उनलाई नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानकोले मरणोपरान्त त्रिभुवन प्रज्ञा पुरस्कार प्रदान गरी सम्मानित गरियो। विक्रम सम्वत 2025मा 65मा त्रिमूर्ति निकेतनको संयोजनमा नेपाल सरकारले देवकोटाको जन्म शताब्दी भव्य रूपमा आयोजना गर्यो। उनको सम्मानलाई उनको मैतीदेवी स्थित निवासलाई नेपाल सरकारले विक्रम सम्वत 79 असोज 14 गतेदेखि देवकोटा सङ्ग्रहालय बनाएर कार्यान्वयन गरेको छ। उनका कृति मार्फत दर्जनौं विद्यावारिधिका अनुसन्धान भएका छन्। विलक्षण प्रतिभाशाली देवकोटालाई जनस्तरबाटै महाकविको पदवी पनि प्रदान गरिएको छ। उनी नेपाली साहित्यमा महाकविका रूपमा परिचित छन्। उनी आफ्ना अमूल्य कृति मार्फत नेपाली तथा अन्तर्राष्ट्रिय साहित्यमा मगमगाइरहेका छन्, अमर बनेका छन्। अब यो जीवनीको मूल भाव वा उद्देश्य सन्देशमा जाउँ। देवकोटाको पारिवारिक तथा सामाजिक जीवनको पहिचान, सामाजिक जीवन, सामाजिक पहिचानको जानकारी दिनु, नेपाली साहित्यका विकासमा लक्ष्मीप्रसाद देवकोटाको योगदानको चर्चा गर्नु, मानिसको इच्छा शक्ति र सिर्जना शक्तिका अगाडि आर्थिक अवस्था र शारीरिक प्रतिकूलता गौण हुने सन्देश दिनु, निरन्तरताको साधना र कर्मशीलताले व्यक्ति मरणोपरान्त पनि जीवन्त बन्न सन्देश दिनु, सिर्जना र प्रतिभा जस्तोसुकै विषम परिस्थितिमा पनि नओइल्याउने सन्देश दिनु, कर्मले स्थापित बन्न प्रेरित गर्नु, जीवनकालमा केही गरेर जीवनलाई सार्थक र सफल बनाउन प्रेरित गर्नु यो जीवनीको मूल भाव हो वा उद्देश्य। शीर्षककी सार्थकता। विद्यार्थी भाइ बहिनीहरू, जीवनीको सम्पूर्ण विषयवस्तु महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनका आरोह अवरोह, उतार चढाव, उनका साहित्यिक रचना, साहित्यिक योगदान, साहित्यिक योगदान बापतको मान सम्मान, पुरस्कार आदिमा केन्द्रित रहेको छ। विषयवस्तु, मूलभाव र शीर्षकबीच तादाम्यता रहेकोले, आपसी समन्वय रहेकोले यो निबन्धको शीर्षक, यो जीवनीको शीर्षक सार्थक रहेको छ। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। यहाँहरूलाई यो भिडियो उपयुक्त लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेपाली लर्न युट्युब च्यानल मार्फत यस्ता सहयोगी शिक्षण सामग्रीका भिडियोहरू सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।